राजदरबारभित्रको पहिलो चोरी। चैत 2007 को अन्तिम साता युवराज महेन्द्र छोराछोरी सहित भारत दार्जिलिङको भ्रमणमा निस्किएका थिए। घुमघामसँगै उनको उद्देश्य थियो छोराछोरीलाई दार्जिलिङको स्कुलमा भर्ना गराउने। महेन्द्र देश बाहिर भएको बेला नेपालमा भने उनको कोठामा चोर पस्यो। सुन लगायत बहुमूल्य वस्तु र नगद चोरी भयो। नेपालको इतिहासमा राजदरबारमा भएको यस्तो पहिलो घटना थियो, जसको रिपोर्ट प्रहरीमा दर्ता भयो। दार्जिलिङबाट फर्किए लगत्तै महेन्द्रले नारायण हिटी दरबारभित्र रहेको आफ्नो कोठाबाट बहुमूल्य वस्तु र नगद चोरी भएको थाहा पाए। दरबारमा चोरी भएको उजुरी परेको एक सातापछि पाटन निवासी दसलाल ज्यापुको घरबाट करिब 9 लाख रुपियाँ बराबरको जवाहरात र नगद 17,000 बरामद भएको थियो। खोजबिनका क्रममा सोही ठाउँ बस्ने दसलालका मामा हाकुचाको घरबाट पनि केही सामान फेला परेको थियो। ती मामा र भान्जा दुवैलाई पक्राउ गरेर सिंहदरबार ल्याएपछि मात्र परिचय खुलेको थियो। दसलाल त युवराज महेन्द्रकै बगैँचे रहेछन्। उनले बयानका क्रममा आफूसहित 3जना मिलेर युवराजको कोठाबाट सामान चोरी गरेको बताएका थिए। चोरी गर्ने तेस्रा व्यक्ति भने फरार रहे। थप बयानका लागि उनीहरूलाई हतकडी लगाई खुट्टा ठेङ्गुरामा हालेर प्रहरी हिरासतमा राखिएको थियो। तर पक्राउ परेकै राति 1 बजेतिर उनीहरू ठेङ्गुराबाट खुट्टा फुस्काएर भाग्न सफल भए। उनीहरूलाई खोज्न प्रहरीले ठुलै मेहनत गर्नु पर्यो। दरबारको चोर पक्रिन इन्सपेक्टर देवेन्द्र मान सिंहको मातहतमा 2 लहरी पुलिस चोभारमा तैनात थिए। दरबारमा भएको यो चोरीको गुत्थी सुल्झाउन नेपाल प्रहरीलाई हम्मे पर्यो। तर लामो अनुसन्धानपछि प्रहरीले आखिर सफलता प्राप्त गरेरै छाड्यो।